हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएर हेर्नुहोस्, देशले 10 वर्षमा कायापलट गर्छ भन्ने सबैलाई थाहा छ। तर कुनै दाग नलागेको हुनु पर्यो, हर्क साम्पाङ जस्तो हुनु पर्यो, अरू छान्दा पनि होइन। एकदम मेरो खबरदारी यही छ, हर्क साम्पाङलाई चाहिँ जसरी पनि तपाईँ हामीले सबैभन्दा अब्बल देखेको व्यक्ति चाहिँ हर्क साम्पाङ नै हुन्।
अब हर्क साम्पाङलाई समेटिएन भने फेरि अर्को विद्रोह सुरु हुन्छ।
हर्क साम्पाङको विकल्प अहिले को छ त? हर्क साम्पाङ मात्र त्यस्तो व्यक्ति हो जो चाहिँ निट एन्ड क्लिन छ नि त। अहिले को छ त अरू?
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ सामाजिक अभियन्ता समाजसेवी सन्तोष राई। यतिखेर देशमा भएको विभिन्न घटनाबारे आज हामी केही जानकारी उहाँसँग पनि लिनेछु। सन्तोष सर नमस्ते, स्वागत गरेँ हजुर।
धन्यवाद सर, तपाईँलाई धेरै धन्यवाद छ,
आराम हुनुहुन्छ तपाईँ? ठिकै हुनुहुन्छ?
एकदम सन्चै छु सर।
यतिखेर देशमा भएको यो आन्दोलन होइन, किन यस्तो भयो, किन यति धेरै क्षति भयो, किन यति धेरै घटना भयो, के बुझ्नु भएको छ तपाईँले?
यो जेनेरेसन जेडले जुन चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलन गर्नुभएको थियो, साथसाथै उहाँहरूले चाहिँ आएको अहिलेको त डिजिटल प्रविधि हुन्छ जो चाहिँ फेसबुकहरू यी विभिन्न यी चिजहरू छ, यसलाई चाहिँ सरकारले प्रतिबन्ध लाउनुहुन्न भन्ने विषयमा चाहिँ उहाँले जुन चाहिँ एउटा आन्दोलन राख्नुभएको थियो, कार्यक्रम राख्नुभएको थियो, त्यो चाहिँ त्यति उग्र रूपमा हुन्छ भन्ने चाहिँ कसैलाई लागेको थिएन। तर यो चाहिँ विशेष गरेर सरकारले चाहिँ उहाँहरूलाई दबाउने हेतुले चाहिँ जुन प्रकारले चाहिँ तपाईँको सरकारबाट चाहिँ गोलीहरू चलायो र पहिलो दिनमै तपाईँको 19 जनाको चाहिँ निर्ममपूर्वक हत्या गरियो, त्यसपछि चाहिँ एउटा ठुलो उग्र लिए क्या सर। यतिसम्म हुन्छ भनेर चाहिँ कुनै पनि नेपालको राजनीतिक दल अथवा नेपालको तपाईँको सरकारले सोचेको पनि थिएन। तर जुन प्रकारले यो घटना घट्यो र अगाडि बढायो, जसले गर्दाखेरि आज सरकार नै घुँडा टेक्ने बाध्य भएर सरकारमा बस्ने सम्पूर्ण प्रधानमन्त्रीदेखि लिएर सबै चाहिँ देश छाडेर भागिरहेको अवस्था छ र प्रत्येकको घरमा चाहिँ आगजनी भइरहेको छ। यो चाहिँ एउटा समयको माग हो जस्तो पनि मलाई लाग्यो सर। र सरकारले आजसम्म जति पनि क्रियाकलापहरू गर्नुभएको थियो त्यो चाहिँ जनतामा एउटा आक्रोशको रूपमा छ भन्ने पनि सबैलाई मनमा चाहिँ देखियो सर। र जनताले चाह्यो भने के नहुँदो रहेछ भन्ने पनि प्रष्ट देखियो। र अब चाहिँ विशेष गरेर चाहिँ तपाईँको हाम्रो तीन दलमा रहेका कङ्ग्रेस, एमाले र माओवादीमा रहेका देउबा प्रचण्ड, शेरबहादुर देउबा प्रचण्ड र हाम्रो केपी ओलीज्यूले चाहिँ यो देशलाई कसरी आजसम्म चाहिँ लग्नु भएको थियो होइन, यसको विरुद्धमा जनआवाज प्रष्ट रूपमा देखियो। र साथमा चाहिँ यी तिनवटा बुढाहरू चाहिँ अब लागेर अब यहाँबाट चाहिँ हटेर होइन नयाँ पुस्ताले अगाडि बढाउँछ भन्ने मैले ठानेको छु।
अब के होला त, को आउला त, प्रधानमन्त्री को बन्ला, के लाग्छ तपाईँलाई? गृहमन्त्रीहरू को बन्लान् होइन, अब कसरी चल्ला देश? यो तिनवटा पार्टी त अब घुँडा टेकिसके,
यी तिनवटा पार्टी घोडा टेक्नुको पछाडि जेनजीले नेतृत्व गरेकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। र यसमा चाहिँ विशेष गरेर जेनजीले मात्र यो सम्भव थिएन। जब जेनजीका युवाहरूलाई गोली हानेर मारियो 19 जनालाई, त्यसपछि समग्र नेपाली जो तपाईँको बच्चादेखि लिएर बुढासम्मकै सबैले साथ र सहयोगले गर्दाखेरि यो सम्भव भएको हो। र अबको जुन चाहिँ नेतृत्वहरू आउनुपर्छ त्यो नेतृत्व एकदम इमान्दारी र देशको लागि चाहिँ मरिमेट्नेहरू आउनुपर्छ। नत्र भए अहिले यो जेनजीले नेतृत्व गरेको आन्दोलन छ, फेरि अर्कै कुनै आन्दोलन पनि फेरि आवश्यक परे म ठान्दछु।
अर्को विद्रोह हुन्छ भन्नुहुन्छ तपाईँ फेरि?
अर्को विद्रोह हुन्छ यदि उहाँहरूले पनि राम्रो योग्य मान्छे छान्नु भएन। र अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने सबैभन्दा अब्बल देखेको व्यक्ति चाहिँ हर्क साम्पाङ नै हुन्। उहाँहरूलाई चाहिँ जसरी पनि जेनजीहरूले चाहिँ विशेष गरेर जेनजीले चाहिँ अब सरकारसँग डिलिङ गर्ने हुन्छ नि त हाम्रो राष्ट्रपतिहरूसँग, त्यतिखेर चाहिँ हर्क साम्पाङज्यूको नाम चाहिँ प्रथममा राखेर उहाँहरूले चाहिँ हर्क साम्पाङले प्रधानमन्त्री बनाएर अगाडि लानुको विकल्प म देख्दिनँ। त्यसपछि साथसाथमा लगेर तपाईँको सन्दुक रुइत भयो, महावीर पुन भयो, तपाईँको कुलमान घिसिङ भयो, यी व्यक्तिहरूलाई पनि उहाँहरू सँगसँगै लगेर चाहिँ एउटा मन्त्रालय उहाँलाई दिँदा राम्रो हुन्छ जस्तो लाग्छ। जस्तै मैले हजुरलाई भन्न चाहेँ, सन्दुक रुइत केमा विज्ञ हुनुहुन्छ त? उहाँ भनेको तपाईँको स्वास्थ्य मन्त्री दिने, उहाँलाई स्वास्थ्य सम्बन्धी विज्ञ हुनुहुन्छ उहाँ होइन। त्यसै गरेर कुलमान घिसिङलाई तपाईँको ऊर्जा मन्त्री दिने, ऊर्जा सम्बन्धी विज्ञ हुनुहुन्छ। त्यसै गरेर तपाईँको अर्को हाम्रो महावीर पनि हुन्छ, उहाँलाई विज्ञान प्रविधिको मन्त्री दिने। यसरी चाहिँ उहाँहरूले लानुभयो भने सम्पूर्ण नेपालीहरू खुसी पनि हुन्छन् र साथ र सहयोग पनि हुन्छ र देशले पनि निकास पाउँछ जस्तो मलाई लाग्छ। तर फेरि पनि जेनजीले जुन चाहिँ यो नेतृत्व लिएर अगाडि बढ्यो, यो अहिले त राष्ट्रपतिदेखि लिएर विभिन्न होइन मानिसहरूसँग सम्झौता गर्दाखेरि चाहिँ यदि उहाँले योग्य दक्ष व्यक्तिहरू चाहिँ सरकारमा लानु भएन भने फेरि अर्को ठुलो तपाईँको आन्दोलन हुने भविष्यमा म देख्दैछु सर।
जनताको आक्रोश होइन, हिजोको जुन त्यो क्षति अरबौँ खरबौँ खरबौँको भयो देश होइन, कैयौँ वर्ष पछाडि पर्यो, तर रवि लामिछानेलाई पनि निकाले त।
हजुर सर, रवि लामिछानेले मौकामा चौका हान्ने अवसर पाएको हो। रवि लामिछाने जस्तो व्यक्तिलाई जेनजीहरूले समर्थन गरेका छैनन् भनेर उहाँहरूबाटै विज्ञप्ति आइसकेका छन्।
तर उहाँलाई अब रवि बालेनहरूलाई नै प्रधानमन्त्री दिने जस्तो कुरा सुनिँदैछ, हर्क साम्पाङको किन नाम निशान आएन?
हर्क साम्पाङको नाम निशाना नआउनुको लागि चाहिँ अलिकति म जातिवाद पनि हो कि भन्ने म ठान्दछु। त हर्क साम्पाङलाई अहिले हेर्ने हो भने नेपालको परिप्रेक्ष्यमा उहाँ नम्बर 1 हो।
अझै उहाँले त के यो पनि बुझ्नुपर्छ जेनजीका साथीहरूले, उहाँ धरानमा अस्ति जेनजीको हिजो कार्यक्रम हुँदाखेरि हर्क साम्पाङ प्रष्ट रूपमा आएर भानुचोकमा आएर जेनजीको साथीभाइहरूसँग होइन सहकार्य गरेर उहाँले राष्ट्रिय झन्डा बोकेर उहाँहरूको विषयमा बोल्नुभएको थियो। तर अरू तपाईँ अन्यलाई हेर्नुहुन्छ भने उहाँहरूले त फेसबुकमा मात्र बोलिराख्नु भएको छ। बालेन कता गयो त? जेनजीले त्यत्रो काठमाडौँमा चाहिँ कार्यक्रम गर्दाखेरि कुन दोलामा हुनुहुन्थ्यो उहाँ?
फिल्डमा आउनु भएन उहाँ।
कहाँ आउनुभयो त उहाँ? फेसबुकमा लेखेर हुन्छ, तर आज जेनजीले नै उहाँलाई समर्थन गर्नु भनेको चाहिँ ठिक छ, उहाँले गर्नु पाउनुहुन्छ, तर त्यति राम्रो मलाई चाहिँ लागेन।
तर देशमा यति धेरै देशको माया गर्ने व्यक्ति भनेको त हर्क साम्पाङ हो नि।
अहिलेको परिप्रेक्ष्यमा जसले जे भन्नुहोस्, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएर हेर्नुहोस्, देशले 10 वर्षमा कायापलट गर्छ भन्ने सबैलाई थाहा छ। तर अरू सुटिला बुटिला लाउने, फेसबुकमा लेख्ने, काम नगर्ने, माथि बसेर अर्डर गर्ने व्यक्तिहरूलाई दिनुभयो भने यो देशले फेरि अर्को अहिलेको जुन चाहिँ तपाईँको एउटा आक्रामक सिर्जना भएर जुन क्रान्ति भएको छ त्यसको डबल ठुलो क्रान्ति हुने सम्भावना म देख्दछु। त्यसैले हर्क साम्पाङलाई समेटिएन भने चाहिँ यो देशमा कुनै न कुनै समयमा गएर ठुलो विद्रोह हुन्छ। किन भन्दाखेरि उहाँ मात्र त्यस्तो एउटा व्यक्ति हो जसले चाहिँ यो देशलाई लिडिङ गर्नु सक्छ। अझै म गर्नु सक्छु, मलाई दिनुहोस् भन्दा पनि उहाँलाई नदिने चाहिँ किन बाइस गर्नुपर्ने कारण के छ त? उहाँले मात्र सक्नुहुन्छ क्या त्यो सब। अहिलेको जति पनि तपाईँको गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर यी सबैलाई जेलमा कोच्ने एउटा जो व्यक्ति भनेको हर्क साम्पाङ मात्र हो, अन्यले सक्दैन जस्तो मलाई लाग्छ। अन्यको त देखियो नि, रवि लामिछानेको देखेन, दुई दुईचोटि गृहमन्त्री हुँदाखेरि सिङ्कार नभात्ने मान्छे अहिले आएर तपाईँको खोलेर आएर म यस्तो उस्तो भन्नु मिल्छ? यतिखेर चाहिँ दुईवटा पार्टीले चाहिँ विशेष गरेर चाहिँ यसमा चाहिँ मौकामा चौका हान्दैछ। त्यो पार्टीहरू भनेको एउटा रासोपा भयो, अर्को चाहिँ राजावादी भयो। यतिखेर चाहिँ उहाँलाई खेल्ने मौका पाइरहेको छ क्या। यस्तो बेला चाहिँ जेनजी सुध्रिन आवश्यक छ। यतिखेर उहाँहरू सुध्रिनु भएन भने तपाईँहरूलाई जसले समर्थन गरेको छ, विशेष गरेर सम्पूर्ण नेपाल अधिराज्यबाट समर्थन गरेको छ, त्यो समर्थन बावजुद फेरि विद्रोहमा जानु नपर्ने म देख्दछु।
अब हर्क साम्पाङलाई समेटिएन भने फेरि अर्को विद्रोह सुरु हुन्छ।
हर्क साम्पाङको विकल्प अहिले को छ त? हर्क साम्पाङ मात्र त्यस्तो व्यक्ति हो जो चाहिँ निट एन्ड क्लिन छ नि त। अहिले को छ त अरू? तपाईँको बालेनको म खासै उ गर्नु चाहिनँ, तर उहाँले पनि बेरोजगारी कति राख्नु भएको छ त? 40% त काठमाडौँ बेरोजगार राख्नु भएको मान्छे हो नि त। त्यसले गर्दाखेरि उहाँलाई पनि त्यस्तो देखेन के। तर उहाँ ठिक छ, उहाँलाई पनि कुनै एउटा मन्त्रालयमा समेट्नु राम्रो कुरो हो होइन। त हर्क साम्पाङलाई छुटाउनु भनेको चाहिँ एउटा नेपालमा फेरि विद्रोह हुनु जस्तो मलाई लाग्छ।
अब यो देशको सरकार हर्क साम्पाङहरूले नै चलाउला त बालेनहरूले चलाउला भन्ने नि हो नि त तपाईँहरूको त।
अबको अहिलेको जेनेरेसनको माग, जेनेरेसन जेडको माग पनि त्यही छ, स्वतन्त्रहरूलाई नै समेट्ने भन्ने कुरा उहाँहरूको विज्ञप्ति पनि आइरहेको छ। त्यसलाई मेरो साथ र समर्थन छ। तर त्यो व्यक्ति जो जो व्यक्तिहरू उहाँले मन्त्रीमण्डलमा छान्दै हुनुहुन्छ त्यो व्यक्तिहरू चाहिँ एकदम तपाईँको के हुनु पर्यो, इमान्दार हुनु पर्यो, कुनै दाग नलागेको हुनु पर्यो, हर्क साम्पाङ जस्तो हुनु पर्यो, अरू छान्दा पनि होइन। त्यो बाहेक अरूलाई ल्याइन्छ भने फेरि उहाँहरूको यत्रोजनाले बलिदान गरेको, यत्रो आन्दोलन गरेको शहीदहरूको कुनै मूल्याङ्कन हुन्छ जस्तो मलाई लाग्दैन।
हिजो मात्रै राष्ट्रपतिले चाहिँ होइन रासोपा र जेनजी बालेनलाई मात्र बोलाएको अरे होइन।
उहाँले बोलाइसक्नु भएको छ, उहाँलाई त्यो कुरा सुनेको चाहिँ त्यो अत्यन्त गलत हो। तर जेनजी युवाहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो वार्तामा जाँदाखेरि बालेन र हर्क साम्पाङलाई, विशेष गरेर हर्क साम्पाङलाई नै छुट्यायो भने उहाँहरूले गरेको काम चाहिँ मलाई चित्त बुझ्द हुने छैन सर।
अलिक टाढा पनि भएर हो कि धरान हर्क साम्पाङ आउँदैन भन्ने खालका पनि हो कि?
त्यस्तो होइन सर। नेपाल भनेको नेपाल अधिराज्य भनेको सबैको पहुँच पुग्ने ठाउँ हो, सबैलाई समेट्नुपर्छ।
हजुर,
र अहिले जतिसुकै जेसुकै भए तापनि आफ्नो काम गर्ने हो। र हर्क साम्पाङज्यू धरानकै मेयर भएकोले धरानमै जेनजीलाई समर्थन गर्नुभयो नि त उहाँले होइन र, झन्डा बोकेर उहाँहरूसँग भाषण गर्नुभयो, हिँड्नुभयो, रेली चलाउनु भयो होइन। यो त अरूले गरेको देखिएन, अरूले त पछाडि यसो मौकामा चौका हान्ने मात्र देखियो त। मैले हजुरलाई नामै भने त, बालेन शाहले यत्रो नेतृत्व गर्दाखेरि खै कता गयो त साथी? सिंहको भाँच्यो, सिंहको भाँचेन, फेसबुकमा त जसले पनि लेखिहाल्छ नि त। त्यसैले गर्दाखेरि रवि लामिछानेको त झन् हेर्नुहोस् अहिले गएर यस्तो उस्तो भनिरहेको छ उहाँले। दुई दुईचोटि उहाँले गृहमन्त्री पाउँदाखेरि के नाप्नु भयो लु भन्नुहोस् त लु। एउटा कसैलाई जेलमा छोक्नु भयो, कसैलाई सक्नु भएन, यस्तो मान्छेलाई लिएर हुन्छ, जनताले गरेर हुन्छ? त्यसैले गर्दाखेरि सम्पूर्ण नेपालीहरूले यो बुझ्न के आवश्यक छ भन्दाखेरि अहिलेको परिप्रेक्ष्यमा गर्नु सक्ने दमदार भनेको हर्क साम्पाङ बाहेक म कोही देख्दिनँ। उहाँलाई प्रधानमन्त्री बनाएको खण्डमा जति पनि अपराधीहरू छन्, भ्रष्टाचारीहरू छन्, जसले देशद्रोही काम गरे सबैलाई उहाँले चाहिँ जेलमा कोच्नुहुन्छ भन्नेमा म विश्वस्त छु। अन्यबाट चाहिँ मलाई विश्वास छैन, आशा पटक्कै छैन मलाई।
आशा छैन तपाईँलाई?
किन भन्दाखेरि उहाँको काम गर्ने तरिका हेर्नुहोस्, 3 वर्षमा उहाँले कस्तो कस्तो चिजलाई कस्तो बनाइसक्नु भएको छ, कति जनताहरूलाई काम गर्न सिकाइसक्नु भएको छ। अरू कसले सिकायो त? अरूले सिकायो त पटक्कै सिकाएको छैन। त्यसैले गर्दाखेरि हर्क साम्पाङको विकल्प नेपालमा छैन। र हर्क साम्पाङलाई जसरी पनि मन्त्रीमण्डलमा हालेर उहाँलाई राखेर सरसल्लाह गरेर अगाडि बढेको खण्डमा चाहिँ अझै पनि फेरि म भन्छु, जति पनि यो हाम्रो भाइ बहिनीहरूले शहीद हुनुभएको छ उहाँहरूको शहीदको सम्मान हुन्छ, नत्र भए उहाँहरूको शहीदको अपहेलना हुन्छ र यो भविष्यमा फेरि अर्को फेरि ठुलो आन्दोलनको लागि एउटा बाटो खुल्नेछ।
अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
अन्तिममा म यही भन्न चाहन्छु कि त जुन जेनजीहरूले कार्यक्रम गर्नुभएको थियो त्यसमा पूर्ण साथ र समर्थन छ। उहाँहरूको मात्र कार्यक्रम, उहाँहरूले मात्र कार्यक्रम गर्नुभएकोमा सफल हुँदैन थियो, तर यसमा चाहिँ सम्पूर्ण नेपालीहरूले लागेर सफल भएको छ। त्यसले गर्दाखेरि यो सम्पूर्ण नेपालीहरूको बारेमा जेनजीको संयोजकदेखि लिएर सबैले एउटा मनैदेखि मस्तिष्कदेखि सोचेर चाहिँ हाम्रो राम्रो राम्रो व्यक्तिहरूलाई चाहिँ अगाडि लिएर मन्त्रीमण्डलमा लाएर देशलाई चलाउन दिनुहुन म विनम्र अनुरोध गर्दछु। विशेष गरेर हर्क साम्पाङजीलाई चाहिँ तपाईँले छुटाउनुहुन्न, उहाँलाई छुटाउनु भनेको चाहिँ फेरि पनि देश पछाडि पर्ने जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्रीको रूपमै हजुर तपाईँहरूले सारेर एकचोटि मौका दिएर हेर्नु होला, उहाँले मौकालाई कदापि गुमाउनु हुने छैन र उहाँले नै सबैलाई ठेगाना लाउनु जस्तो मलाई लाग्छ, अरूले सक्छ जस्तो मलाई लाग्दैन।
तपाईँको खबरदारी आह्वान।
एकदम सर, एकदम एकदम मेरो खबरदारी यही छ, हर्क साम्पाङलाई चाहिँ जसरी पनि तपाईँ हामीले अथवा सबैले एउटा ठाउँ दिएर उहाँलाई अगाडि बढायो भने यो देशले निकास पाउँछ, नत्र भए अरूमा त्यो दम देख्दिनँ सर म।
हुन्छ, धन्यवाद तपाईँ।
हस् त सर, धन्यवाद।